के हेर्दैछ यसले फोटो? ए ल चिया खा। आइए।
अनि दाई, मेरा पुराना साथीहरू के गर्दैछन्?
ए तेरा साथीहरू? तेरा साथीहरू कोही यतै छन्, कोही विदेश गए, कोही काठमाडौँ गए, एउटा विदेश गइसक्यो क्यारे।
अनि रामे के गर्दैछ दाई?
ए रामे तलको? ए ऊ त गल्ला आएर भर्ती भएर लाउरे भइसक्यो। फुपूले भन्दै थिइन् भोलि पर्सि कहिले आउँछ अरे।
अनि चिना कहाँ छ दाई?
चिना भनेको? चिना त गाउँमै छ, तर उसका साथीहरू लक्ष्मी, देउसरा, गीता यी त सबै बिहे भएर गइसके। चिनालाई त ती तल गइस फुपूकोमा भने भेटिहाल्छस्। ल यो फोटो राख अब तैँले।
दाई, मैले अलिअलि गरेर कमाएको पैसाले हजुरलाई कपडा ल्याइदिएको थिएँ।
ए ले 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 ले, आमामामामामा, अब त यो जङ्गे पनि हिरो हुने भयो। तर हिरो भएर कहाँ जाने हो त्यो चाहिँ भन्नु हुँदैन।
नयाँ मान्छे को आएछ हेर न।
आयो होला नि कोही।
होइन, यी मोरीहरू कसको कुरा गर्दैछन्? ए, हिजो आएको दिपेश होइन त?
दिपेश हिजो?
हो त, हिजो मात्रै आएको। हेर त, फेरि सहर बसेर कस्तो राम्रो भएछ मोरो। पढाइ सकेर यतै गाउँमा बसेर जागिर खाने रे। सबै गाउँका मान्छेहरू सहरतिर पस्न खोज्छन्, ऊ चाहिँ यहीँ आएछ। त्यस्तो केही पनि होइन। हेर न, यिनीहरूले तिमीलाई चिनेनन् रे। हुन पनि हो, अब तिमी पढ्नको लागि सहर गइहाल्यौ, अनि कहाँ चिनुन् त मोरीहरूले?
यिनी चिना होइनन् र? आमामामा, कस्तो चिन्नै नसक्ने भएछन् त।
तिमी त चिन्नै नसक्ने भएछौ त।
त्यही त, सहरको पानीले कस्तो अलग्गै बनाएछ।
सहरको पानीले ज्यान अलग भयो नि, तर मन चाहिँ अलग भएको छैन नि।
तिमी त कुरा गर्न पनि सिपालु भएछौ त।
हेर्दै जाऊ न, अरू के केमा सिपालु छु।
ल ल, तिमीहरू कुरा गर्दै गर, म चाहिँ गएँ। फेरि मेरो पसलमा लाउरे आइपुग्यो होला।
रमा दिदीलाई चाहिँ जहिले लाउरेकै पिर हेर न।
अब त यो जङ्गे पनि हिरो हुने भयो। ए देखिस्? ए कस्तो लाग्यो? अब त रमा तैँले नपत्याएर कहाँ सुख पाउँछस् र? लाउरे लाउरे भन्दा भन्दै तेरो पनि गाला चौरी परिसक्यो। अब म यहाँ पनि टाङ्को लाउनु पर्ने रहेछ।
को आएछ हाम्रो गाउँमा? पहिला त कहिल्यै देखेको थिइनँ। यति आएकै भयो नि मलाई त थाहा हुन पर्ने हो। को होला यो?
योसँग चाहिँ मैले चिनजान गर्नै पर्ला।
क्या हो केटा हो, चोर बाख्रा पुच्छर त खाएको छैन नि, कस्तो लाग्यो? हामी पनि हिरो हो कि होइन?
थुइक्क जङ्गे दाइ पो रहेछ।
यो जङ्गेलाई कसले दिएछ लुगा?
कसले दिनु नि, भाइको होला नि चोर बाख्रा पुच्छर खाएर।
ए यो केटा हो, नपाउनेले केरा पायो, बोक्रासितै खायो भनेको।
नपाउनेले केरा पायो बोक्रासित खायो होइन, उखान पुरानो भइसक्यो। अब त नपाउनेले केरा पायो गुदी फाली बोक्रा खायो। पाले दाई।
हजुर सर।
अफिसको सामान सारी सकिएन र?
हिजो बिदा थियो त्यसैले सार्न सकिनँ, गर्दैछु सर।
अनि छ नि, हामीले यो टिचरको भ्याकेन्सी भनेको थियो नि, अहिलेसम्म कसैको निवेदन परेको छैन?
सर निवेदन त परेन, तर एकजना हजुरलाई भेट्न आउनु भएको छ।
हो, त्यसो भए पठाइदेऊ नि त।
हुन्छ सर।
नमस्ते सर।
नमस्कार दिपेश, बस। अरू के छ?
को को नै रहेछ भनेर आएको कमल, तिमी पो?
अचम्मै भयो नि। अनि तिमी कहिले आयो दिपेश?
2-3 दिन भयो।
अनि पढाइ नि कहाँ पुग्यो?
पढाइ पनि अब लगभग सकियो, एमएडको रिजल्ट आउन बाँकी छ।
हिजो जस्तो लाग्छ तिमीले स्कलरसिप पाएर काठमाडौँ पढ्न गएको। अनि दिपेश, यतै बस्ने गरी आयो कि फेरि काठमाडौँ नै फर्केर जाने हो?
यतातिर केही गरौँ जस्तो लागेको छ। तिम्रो स्कुलमा भ्याकेन्सी खुल्या रहेछ, त्यही भएर यसो बुझ्न आएको।
भइहाल्छ नि, स्कुललाई पनि एउटा योग्य टिचरको आवश्यक छ। अनि भोलि स्कुलमा मिटिङ पनि छ, म मिटिङमा कुरा राखौँला। ए साँच्चै दिपेश कति बज्यो?
4 बज्यो।
भुसुकै गफै गफमा भुलिएछ। धेरै भयो भेटघाट नभएको, तल गएर चियासिया खाउँ नि त है।
ए मैया, के किन्न आयो? होलसेलमा चुरा पोते सिन्दुर, बिहेको सिजन आयो भनेर हो कि कसो हो? ल भन मलाई, म किनिदिन्छु।
अरे मूर्ख, तिमीलाई के थाहा किराना पसलमा चुरापोते पाइँदैन भनेर? तर पनि तिमीले किनिराखिदिनु पर्दैन। जाउ हिँड पार्वती।
होलसेलमा यस्तो कुरा नगर न चिना, यस्तो कुरा एकान्तमा सम्झिँदाखेरि किस्ताबन्दीमा कता कता दुख्छ।
सन्तेले भनेको कुरा चाहिँ एकदमै सही हो, चोर बाख्रा पुच्छर खाएर।
चोर बाख्राको पुच्छर खा कि कुकुरको पुच्छर खा, तिमीहरूलाई यस्तो गर्न लाज लाग्दैन?
ओए सन्ते, तँलाई गाउँका चेलीबेटीहरू जिस्काएर हिँड्न लाज लाग्दैन?
होलसेलमा भर्खर सहरबाट आएको साथी भनेको त हिरो पो बन्न थालेछस्।
कुरा हिरो बन्ने र जिरो बन्ने होइन, तँलाई गाउँका चेलीबेटीहरू जिस्काएर हिँड्न लाज लाग्नुपर्ने हो।
यो गाउँमा भए जति सबैजनालाई मैले आफ्नो दिदीबहिनी र चेलीबेटी भन्यो भने भोलि मसँग कसले बिहे गर्ने?
हे,
छोड्दे बुद्धि। होलसेलमा यसलाई कसरी पिट्नुपर्छ र किस्ताबन्दीमा यसलाई कसरी तडपाउनुपर्छ त्यो मैले जानेको छु।
यो तँलाई होलसेलमा गिफ्ट। आइन्दादेखि नराम्रो काम गरिस् भने किस्ताबन्दीमा राम्रो हुने छैन।
यो त साह्रै नै बदमास भयो। तर आजसम्म त्यसको बाउले पनि त्यति कुट्याएको थिएन होला है, आज चाहिँ मजाले भेट्यो।
हुन त हो कमल, तर तिनीहरूको पछि पनि भरोसा हुँदैन।
र त्यस्तासँग डराएर पनि त हुँदैन नि।
तिनीहरूलाई त्यस्तै हुनु थियो, ठिकै भयो नि त।
होइन, फेरि तिमीलाई के को बैरागी लाग्यो?
हेर न, सँगै पढेको साथी कोही लाउरे भएका छन्, कोही टिचर, हामी टिचर भएका छौँ, तर त्यसको चाहिँ कहिल्यै बुद्धि आउने भएन।
त्यो त्यस्तै हो, हामीसँग पढ्दाखेरि पनि त्यस्तै थियो त्यो।
यस्तै हो कमल, अब सन्तान थरी थरीका।
कुरै कुरामा समय गएको थाहै नै भएन। जान्छौँ है त, हामी फेरि भेटौँला।
हुन्छ हुन्छ ल।